एभ्रिवान, स्वागत छ यहाँहरूलाई फेरि पनि मेरो अर्को भिडियोमा। अनि म चाहिँ बिहान बिहानै आइसकेँ सधैँ चाहिँ नयाँ भिडियो लिएर है। अनि आज चाहिँ बिहानै उठेर अघि नै मैले नुहाइसकेँ, श्री उठ्नुभन्दा पहिला नै उठेर नुहाउँछु भनेर। आज चाहिँ एकादशी हो अनि मलाई चाहिँ व्रत एकदमै मनपर्छ के, व्रतहरू भनेर चाहिँ। अनि श्री सानो हुँदा चाहिँ मैले केही पनि गरिनँ, अनि अहिले चाहिँ श्री ठुलो हुँदै गयो अनि अब सुरु गरेँ। अनि आज चाहिँ एकादशी, अनि अघि नै उठेर नुहाइसकेँ। अनि अब चाहिँ यसो सामानहरू रेडी गर्छु, घर सर पुछपाछ गर्छु अनि त्यसपछि पूजा गर्छु चटलाएर भनेर। भिडियो कस्तो हुन्छ कृपया हेर्दै गर्नुहोला। अनि मनपर्छ यस्तै यस्तै भिडियो मनपर्छ भने चाहिँ यसो सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको भिडियो सुरु गरेँ। हेर्दै गर्नुहोला है त कस्तो बन्छ साथीहरू। मैले चाहिँ सामान यति नै रेडी गरेँ। अनि यो तुलसा चाहिँ मैले अस्ति एकादशीमा रोपेको, कति अग्लो भइसक्यो है। अब म चाहिँ पूजा गर्छु। यस्तै छ साथीहरू, साँगुरो ठिकै छ। चटलाएर पूजा गरिसकेँ है, अनि श्रीलाई पनि खुवाएर सकेँ। अनि अब चाहिँ म पनि अलिकति चिया बनाएर खान्छु अनि यिनीहरूलाई खाना बनाइदिन्छु। अनि आज सुमीको माग छ, उसलाई मसला बिच जाने भनेर अनि लगिदिनु छ एकैछिन। हेर्दै गर्नु होला भिडियो कस्तो बन्छ है त। चिया बनाउँछु अब चाहिँ अलिकति।
बन्यो है चिया मेरो बन्दैछ। यसमा चाहिँ थोरै चिनी, थोरै पानी अनि दुध र चिया राखेर बनाएँ। कस्तो घाम लागिरहेछ नि त, हाम्रो चाहिँ किचनमै घाम आउँछ है साथी।
घाम चाहिँ किचनमै आउँछ, पछि जाडोमा चाहिँ कस्तो हो थाहा छैन, अहिले चाहिँ किचनमै घाम आउँछ। चटला र चिया खाम। कस्तो स्पेसल चिया बन्यो भने कुरै छैन। सानो राखेको क्या किचनमा, सानो राख्छु भनेर स्नेक प्लान्ट। हेर्दै जाउँ है त कत्रो हुन्छ।
मेरो भिडियो रेगुलर हेर्नुहुन्छ भने चाहिँ थाहा हुन्छ, हेर्नुहुन्न भने चाहिँ थाहा हुँदैन। मलाई फेरि प्लान्टहरू एकदमै मनपर्छ। स्नेक प्लान्ट चाहिँ भित्र राख्नु हुँदैन भनेर एकचोटि सुनेको थिएँ, खै के हो कमेन्ट गर्नु होला। मैले चाहिँ ल्याएर राखेँ। मेरो पछाडि हेर्नु न कपडा लथालिङ्ग छ, अब म मिलाउँछु, भ्याएकै छैन नि त। हिजो पनि बाहिरतिर कता कता निस्क्यो अनि त्यही भएर थाकेर केही गरेन। आज चाहिँ मिलाउँछु। स्पेसल बनेछ चिया चाहिँ। श्री सुमीलाई नानी पनि छ, चिया खाना बनाइदिनु पर्यो। अनि उनीहरूलाई खुवाएपछि ढुक्क हुन्छ। म चाहिँ आज खाना खाँदिनँ हो। घाम पर्यो निधारैमा कान्छीको छाता झल्काइदेऊ यता। घाम पर्यो निधारैमा भने जस्तो भइहाल्यो। कस्तो घाम लागेको छ है, चरर परेको, पानी पर्नलाई होला दिउँसो चाहिँ। एकछिन पसल पुगेर अलिकति दहीहरू सामान लिएर आउनु पर्ला। अब चाहिँ म बनाउँछु रोटी, पिठो रेडी गरेँ। ए मलाई चाहिँ गिलो रोटी मनपर्छ क्या, सुक्खा होइन गिलो। अस्ति के खाएँ खानुपर्छ एकछिन।
दर खान बोलाउने भन्नु हुन्छ तपाईँलाई।
कहिले बोलाउने
दर खाने।
दर खाने दिन? सुनितालाई नै बोलाउनु पर्छ भन्नुभयो।
दाजुभाइलाई बोलाउने रे, कोठाजीहरूलाई बोलाउने रे, अनि मम्मी चाहिँ सानीमाको।
मेरो टाउकै नदेखिँदो रहेछ हौ, के भएको यस्तो। ल है त खाएँ है त गाई। त यति नै है। भिडियो कस्तो बन्यो कृपया यस्तो कमेन्ट गर्न नबिर्सिनु होला। कोही कोही चाहिँ आएर ऊ ड्रेसमै खाना खाए, यतिसम्म फोहोरी र यतिसम्म लापरवाह हुन्छन् भन्ने मैले भन्दै bye bye, see you next video.